तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको यो संरचना रहेको छ र यसैको संरचनामा आज भने यहाँनिर सफाई को कामहरू भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ जति पनि देखिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू सबै गोर्खाली समुदायका गोर्खाली भुपु हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। काम के भइरहेको छ, के को लागि हो भन्ने हामी जानकारी लिनका लागि हामीले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। र यसै विषयमा थप जानकारी लिनका लागि गोर्खा चौतारीका संरक्षण समितिका अध्यक्ष पुनेन्द्र लिम्बूसँग हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ, नमस्कार।
हजुर, नमस्कार।
अहिले यहाँनिर कामहरू चाहिँ के भइरहेछ, कहिले थाल्नुभयो यो काम?
यो अब हामीले सुरु गरेको त 2 वर्ष प्लस भयो। हामीले सकाएर पनि नगरलाई हस्तान्तरण गरेको चाहिँ अब वर्ष पुग्न आँट्यो। गत वर्षको नोभेम्बरमा हामीले हस्तान्तरण गरेको। र अहिले हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो हामीले बनाएको संरचनालाई आफैले नै संरक्षण गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भन्ने हिसाबले हामीले संरक्षण समिति नगरको इजाजतमा बनाइवरी र हाम्रो चाहिँ विशेष गरी तिनटै सर्भिसको भुपूहरू ब्रिटिस, इन्डिया, सिङ्गापुर, हामी सबैको सल्लाह अनुसार हप्ताको एक दिन बिहिबार चाहिँ हाम्रो श्रम यहाँनिर, ताकि हामीले बनाएको संरचनाहरू सरसफाइदेखि लिएर कुनै पनि टुटीफुटीदेखि लिएर हरेक कुरो जस्ताको त्यस्तै रहोस् भन्ने उद्देश्य हो।
हजुर।
यसमा अब हाम्रो सरसफाइ सम्बन्धी रेखदेख गर्ने दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ, त्यहाँ तल पनि हुनुहुन्छ, हरेक पाकमा हुनुहुन्छ र पनि उहाँहरूले मात्रै अब हेरेर नहुन सक्छ, जसले गर्दाखेरि हामी हरेक हप्ता चाहिँ यहाँ श्रममा जुटेर हामीले पनि सकेसम्मको सरसफाइदेखि लिएर अस्ति थुप्रै यहाँ माथि बिरुवाहरू रोप्यौँ, सानोतिनो टालटुले कामहरू यी यावत कुराहरू गर्नलाई हामी हरेक हप्ता बिहिबार हामी जम्मा हुन्छौँ। 11 बजीदेखि नर्मल्ली हाम्रो भेला सुरु हुन्छ, 11:30, 12, 1 बजीदेखि हाम्रो काम सुरु हुन्छ।
यो गोर्खा चौतारीकै संरचनाहरू मात्र कि अन्य संरचनाहरू पनि?
अन्य पनि हामी गर्छौँ, विशेष गरी हामी गोर्खा चौतारीलाई फोकस गर्छौँ। तर हामी सबै संरक्षण समितिमा आबद्ध भएको हुनाले बाहिर पनि बेला बेलामा अनुगमन गर्छौँ। त्यहाँको नै कमी कमजोरीहरू भएको छ, मर्मत सम्भार गर्नुपर्ने भएको छ भने हामी तुरुन्तै गएर नगरलाई ध्यान आकर्षण गराउँछौँ। अस्ति तपाईँहरूले हेर्नुभयो कि भएन, माथि यो पहिला गोर्खा वेलफेयर ट्रस्ट मार्फत बनाइदिएको खानेपानी निकै अब अलिक दुःख लाग्दो अवस्थामा पुगेको थियो।
ए हजुर हजुर
सायद उहाँहरूलाई त्यो ज्ञान नभएर हो, न उहाँहरू नपुगेर हो, अलिकति अब त्यत्रो पानीको सोर्स हुँदाहुँदै पनि पानी खेर गइरहेको अवस्थामा भेटायौँ र उहाँहरूलाई अब लगियो, ग्राउन्डमै देखाइयो, अहिले धेरै राम्रो भएको छ। यस्तै कुराहरू अब यहाँ यो श्रम अभियान सुरु भए यता हाम्रो धेरै संरचनाहरू भएको छ। खानेपानी, पार्कहरू हुँदा हुँदा उता बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, तल 30 लाखे ट्याङ्की, उता यो बहुभाषीय सङ्ग्रहालय होइन, यी सबै कुराहरू हाम्रो संरक्षण समितिले रेखदेख गर्ने गर्छौँ।
समितिले गर्नु
भन्दाखेरि विशेष गरी अब हाम्रो भुपूहरूको बिहिबार चाहिँ यो गोर्खा चौतारीको लागि श्रमदान जुट्छौँ, तर त्यसपछि चाहिँ हामी अनुगमनमा निक्लिन्छौँ।
अनुगमनमा पनि जानुहुन्छ।
हजुर, जान्छौँ।
अब यहाँको जुन संरक्षण समितिले निर्माण भएका संरचनाहरूको संरक्षण गर्ने त छँदैछ। अब यसमा अलिकति के कुरा हुन्छ भने संरक्षण गर्दा पनि त केही मर्मत सम्भारहरू गर्नु परेको खण्डमा केही आर्थिक कुराहरू हुन्छ।
हजुर
समितिले आर्थिक व्यवस्थापन कसरी गरेको छ?
हजुर, अब यो जति पनि यो पार्क बनाएर अब नगरकै जिम्मामा छ, नगरलाई नै हस्तान्तरण गरेको छ। हरेक दिनको यहाँको रकम, सङ्कलित रकम नगर पालिकामै जान्छ। त्यसो भएको हुनाले हामी संरक्षण समिति यहाँ रहे तापनि कुनै टुटीफुटी भएर मर्मत सम्भार गर्नुपर्ने अवस्था भने हामी नगरलाई खबर गर्छौँ, नगरले मर्मत सम्भार गर्नुपर्ने हुन्छ।
नगरको कोष मार्फतै मर्मत सम्भारहरू हुन्छ, तर यसको लागि रेखदेख गर्नुहुन्छ र यहाँले जुन अनुगमनबाट प्राप्त भएको प्रतिवेदनहरू नगरले पेस्नुहुन्छ, यो संरचना निर्माण गर्न आवश्यक छ, मर्मत गर्न आवश्यक छ भन्नको लागि।
हजुर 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 हजुर, हो, हजुर हजुर, त्यही हो, हजुर हजुर हजुर।
अब यो गोर्खा चौतारीमा पोहोर साल पनि यो केही यताको भागमा केही बाढीले क्षति पुर्याएको छ। माथि यो बाढीले रोकथाम पहिरो यो पहिरोले रोकथाम गर्नका लागि चाहिँ यहाँको योजना के छ र के गर्दै हुनुहुन्छ?
ज्यू, अस्ति सुखायाममा हामीले त्यहाँ माथि दुई ठाउँ टेम्परेरी नाला काट्यौँ। नगरलाई पनि हामीले जानकारी गराएका छौँ। अनि यसपालि थुप्रै बिरुवाहरू लगायौँ। विशेष गरी हामीले मङ्सिर पुसदेखि नै यहाँदेखि बाँस अम्लिसो रोप्दै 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 माथि यो लच्केको भागसम्म नै हामीले सबै बिरुवाहरू रोपिसक्यौँ। हुँदा हुँदा गएको हप्ता चाहिँ हामीले एकजना बायो इन्जिनियर सम्बन्धी अध्ययन गर्ने साथी हुनुहुँदो रहेछ खोटाङबाट। उहाँको नाम चाहिँ हिरा बहादुर राई भन्नुहुन्थ्यो। भेटेको त छुइनँ, तर उहाँले कताबाट उहाँले यो हेरिराख्नु भएको रहेछ। अनि फोन सम्पर्क गर्नुभयो र उहाँले आइडिया दिनुभयो कि सर तपाईँले एकदम दुःख गरिराख्नु भएको छ, अति नै राम्रो, तपाईँले लाउनु भएको बिरुवा चाहिँ दीर्घकालीन रूपमा त्यसको लागि चाहिँ रोकथाम राम्रो, तर तत्कालको लागि यो कोदोले पनि धेरै सपोर्ट गर्छ भन्नुभयो के। कोदोको जरा चाहिँ अरू झारपातको भन्दा अलिक बलियो हुन्छ भन्नुभयो। अनि मैले यसो सम्झेँ, ठिकै जस्तो लाग्यो। अनि हाम्रो यहाँ सानो भेला हुँदाखेरि साथीहरूसँग सल्लाह राख्दाखेरि लौ न त लगाउँ न भनेर झन्डै हामीले 5 किलो कोदो ल्याएर त्यसलाई भिजाएर उहाँले सल्लाह दिनुभए अनुसार अनि अलिकति मलिलो माटोमा मुछेर 4 किलो जति यहाँ छर्यौँ। 1 किलो चाहिँ माथि त्यहाँ माथि हामीले एउटा गोर्खा भ्यू पोइन्ट बनाएको छौँ माथि यो साँगुरी भन्ज्याङ जाने पदमार्गमा, त्यहाँ पनि हामीले 1 किलो लगेर छर्यौँ। अब हेरौँ कतिको आउँछ। अब त्यसरी नै हामीले तत्कालको लागि टेम्पोरेरी रोकथामको लागि चाहिँ गरिरहेको छौँ। अनि अब दीर्घकालीन रूपमा त नगरले अब हेर्नुपर्छ। त्यसमा मैले नगरलाई पनि जानकारी गराएको छु अनि हाम्रो माननीय सरहरूलाई पनि जानकारी गराएको छु।
समन्वयकारी भूमिका।
उहाँहरूलाई यो मात्र नभएर विशेष गरी अब हाम्रो यहाँ तपाईँ हामीलाई थाहै छ यो कस्तो खालको ठाउँ थियो पहिला होइन, खैराते बगर एकदम दुःख लाग्दो फोहोर मैला, तर अहिले एउटा यति राम्रो सुन्दर पार्कमा परिणत भयो। धरानको लागि मात्र नभएर देशकै एउटा गहना, अनि अझ भन्नु पर्दाखेरि नगरपालिकाको मुख्य आय स्रोतको केन्द्र गर्दाखेरि यति राम्रो संरचना बनिसकेपछि यसलाई अझ राम्रो तरिकाले मर्मत सम्भार गर्दै लैजानको लागि, संरक्षण गर्नको लागि, दीर्घकालीन रूपमा यसै तरिकाले राख्नको लागि विशेष गरी यो खोलालाई अलिकति हामीले बाँध हाल्नुपर्छ। त्यसको लागि मैले नगरलाई अनि हाम्रो माननीय सरहरूलाई प्रस्ट्याइसकेको छु। अब यसपालि त अब लगभग लगभग अब हिउँद लाग्यो, आशा छ केही नहोस्, भगवान्को कानमा नपरोस्। यो ड्राई सिजनमा यो खोलालाई चाहिँ अलिकति व्यवस्थित तरिकाले बाँध हाल्नुपर्छ, किनकि अब हिउँदमा कमिला कुद्छ, बर्खा लागेपछि अब तरी नसक्नु खोला आउँछ, कहाँबाट आउँछ, अनि फेरि एकदमै यो करेन्टवाला खोला आउँछ क्या, जसले गर्दाखेरि यसलाई चाहिँ डरै तरिकाले बाँध हाल्नुपर्छ। विशेष यो माथि यो निशाने ट्याङ्की माथिल्लो गहिरादेखि तल यो ज्येष्ठ नागरिक पार्क बनेको उतापट्टि एउटा खोला आउँछ, त्यहाँसम्म चाहिँ अलिक राम्रो तरिकाले यो खोलालाई बाँध हाल्नुपर्छ। त्यसपछि यो फुस्रे चोकदेखि यहाँसम्म आउने यो बाटोलाई अलिकति व्यवस्थापन गर्नुपर्छ। अब पहिला यहाँ यस्तो हुन्छ भनेर सायद मान्छेले सोचेको पनि थिएन होला। अनि फुस्रेमा अब बाटो साँघुरो थियो, त्यही माथि बस्ती बाक्लो हुँदै गयो। अब बस्तीहरूलाई भत्काउने कुरा आएन, र पनि त्यहाँ भइरहेको अलिकति बाटोहरूलाई ठाउँ ठाउँमा टालटुल गरेर विशेष गरी साइड दिने ठाउँहरू बनाएर ट्राफिक लाइटको लागि पनि त्यहाँ अब ठाउँहरू त बनिसकेको छ। अब त्यसलाई सञ्चालनमा ल्याउनको लागि विशेष गरी अब तपाईँ हामीले याद देखाएका छौँ यो नयाँ वर्ष अनि ठुल्ठुलो छुट्टीहरूमा खुट्टा टेकिन नसक्ने ठाउँ हुन्छ। अनि फुस्रे चोकदेखि यता गाडी छाडियो भने यहाँ पार्क गर्ने ठाउँ पनि हुँदैन। गर्दा यी सबै कुराहरू चाहिँ नगरले नसकेको प्रदेशले, प्रदेशले नसकेको सङ्घले हेरेर चाहिँ गरियो भनेदेखि गाउँठाउँमा अब यति राम्रो विकास भएको छ, अझ राम्रो हुन्छ।
गोर्खा चौतारी विशेष गरी तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको संरचना छ।
हजुर हजुर
यसको आफ्नै इतिहास पनि छ।
हजुर
त्यसकारणले पनि यो ठाउँ पर्यटकहरूको एउटा ठुलो हबको रूपमा लिन सकिन्छ।
हजुर
यो भित्र अध्ययन गर्न सकिने विषयवस्तुहरू चाहिँ के के छन्?
हजुर। अब जो भुपु ब्याकग्राउन्डमा हुने साथीभाइहरूले त प्रष्टै बुझ्नुहुन्छ, तर भुपु ब्याकग्राउन्ड नभएको अब भान्जा भान्जी जो नानीहरू हुनुहुन्छ, गोर्खाहरूको विषयमा धेरै इतिहास छ, धेरै किताबहरू पाइन्छ। त्यो विषयमा अध्ययन गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यो किताबहरू खोदालिराख्नुभन्दा पनि यहाँ आएर हेऱ्यो भनेदेखि तिनटै जस्तै अब ब्रिटिस, इन्डिया, सिङ्गापुर बाहिर राष्ट्रमा गएर सेवा गर्ने भनेको हाम्रो तिनवटा भुपु समूहहरू यति नै हो। उहाँहरूको सबै इतिहास यहाँ पाइन्छ। गर्दाखेरि जो नानीहरू थेसिस लेख्ने अवस्थामा स्टेजमा पुग्नुहुन्छ, उहाँहरूले इतिहास लेख्नुपर्ने अवस्था आयो भने यहाँ आएर यो अध्ययन गरियो भने यहाँ सबै छ। जस्तै तपाईँहरूलाई एउटा छोटकरीमा भन्नुपर्दाखेरि उत्तापट्टि पर यो प्लेन छ नि बाहिर, ऊ त्यो दुईटा खुकुरी क्रस भएको, त्यहाँनिर ब्रिटिसको संक्षिप्तमा इतिहास लेखिएको छ।
हजुर हजुर, हजुर,
जुन यहाँ हाम्रो यो अगाडि छरिएको छ उता फर्केर, यो चाहिँ सिङ्गापुरको संक्षिप्तमा इतिहास लेखिएको छ।
हजुर,
यतापट्टि देख्नुहुन्छ भने त्यो इन्डियाको।
इन्डियाको
अब त्यहाँभित्र उहाँहरूको कतिवटा शाखा रहेछ र प्रत्येक शाखाको इतिहास के हो भनेर मुनि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि वरिपरि गोलोमा उहाँहरूको जुन चाहिँ पल्टनमा हुँदा लगाइने ब्याजको लोगोसहित त्यहाँ राखिएको छ, त्यहाँ मुनि इतिहास लेखिएको छ। अनि जति पनि बहादुरी हाम्रो पिता पुर्खाले पहिला यो पहिलो विश्व युद्ध, दोस्रो विश्वयुद्ध अनि यो ब्रुनेउ इमर्जेन्सीमा बहादुरी प्राप्त गर्नुहुने, विशेष गरी यो भिक्टोरिया क्रस भन्छ, त्यो चाहिँ अति नै उच्च सम्मान हो यो ब्रिटिस आर्मीमा, त्योभन्दा माथि पाउने पदक नै छैन। तर त्यसपछि पनि हुनुहुन्छ उहाँहरू, तर त्यो बेलासम्मको इतिहास चाहिँ हामीले यहाँनिर राखेको छौँ, जम्मा 13 जना हुनुहुन्छ। यो जुन चाहिँ खुकुरी क्रस भएको मुनि वरिपरि हेर्नुहुन्छ भने त्यहाँनिर छ।
मुनि
उहाँहरूको नाम, उहाँहरूले कुन सालमा कहाँ पाउनु भएको भन्ने सबै लेखिएको छ, सबै छ।
सबै डिटेलमा।
गर्दाखेरि त्यसरी नानीहरूले चाहिँ यहाँ इतिहास पाउनुहुन्छ।
अब गोर्खा चौतारी यो चाहिँ नेपालको इतिहासमा सबैभन्दा पहिलोचोटि बनेको हो भन्ने पनि सुनिन्छ, यो सत्य हो?
हजुर हजुर
तिनैवटा गोर्खा समुदायहरूको संयुक्त लगानीमा।
हजुर, यो संयुक्तमा जस्तै अब ब्रिटिसको, इन्डियाको, सिङ्गापुरको आफ्नो छँदै थियो, तर एक ठाउँमा आएर बनाएको चाहिँ पहिलोचोटि नै हो, पहिलोचोटि हो।
पहिलोचोटि, त्यसकारण पनि यसको आफ्नो ऐतिहासिक विशेषता।
हो एकदमै। अनि त्यही भएको हुनाले हामीले ऊ त्यो गेटमा चाहिँ हामीले एउटा शब्द लेखेका छौँ, युनाइटिङ अल the Gorkhas.
हजुर,
अनि अहिले हामीले British army, Indian army, Singapore भन्दैनौँ, हामी गोर्खास, हामी तिनटै गोर्खाली हो, गोर्खा हो, गोर्खास हो भनेर हामी
गोर्खास
युनिफाइड भयो होइन त?
युनिफाइड एकदम।
युनिफाइड।
यहाँ सोध्दै हुन्थ्यो प्रश्न, मामालाई म एउटा प्रश्न गर्न चाहेँ।
हजुर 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 हजुर
अनि मैले यो नम्बरी हट छ नि, नम्बरी हटको तल्लो भाग भन्नु तलतिर कोठा छ अन्डरग्राउन्ड, यो भित्र चाहिँ म्युजियम बन्छ भन्ने कुरा सुरुमा मैले सुनेको थिएँ।
हजुर हजुर हो
यो म्युजियम कहिले बन्ने, त्यो कुन खालको बन्छ, कस्तो हुनेछ, त्यो थोरै जानकारी गराइदिनु न।
हजुर। सुरुमा हामीले यो बनाउँदै जाँदाखेरि हाम्रो प्लान चाहिँ थियो, जस्तै अब यो चाहिँ अब पहिला खानेपानी ट्याङ्की बनाएर फालिएको अवस्थामा थियो, जसले गर्दाखेरि हामीले सबै डामडुम पुरेर बनाउने पनि प्लान गरेको थियौँ। तर तलको संरचना अलिक राम्रो देखियो, बलियो थियो, त्यसो हुनाले यो दुईवटा कोठालाई राखेर यताको कोठा चाहिँ अफिस अनि बिचको कोठा चाहिँ हामीले फोटो म्युजियम बनाउने सल्लाह गरेको। तिनटै युनिटको आफ्नो पल्टनमा हुँदाखेरिको सुरुदेखि अहिलेसम्मको जति पनि लडाइँमा उत्रेकोदेखि लिएर हरेक एक्टिभिटी इन्ट्रेस्टिङ होस्, आउने जानेलाई अलिकति मनोरञ्जन होस् भनेर हामीले त्यो प्लान गऱ्यौँ। तर अहिले हेर्दाखेरि त्यो त्यति भिजिबल देखिएन, किनभनेदेखि त्यो चाहिँ अब अरूभन्दा सेफ्टीको हिसाबले पस्ने ठाउँ एउटै मात्रै छ, अनि त्यहाँभित्र के अरे यो अक्सिजन अलिक कमै मात्रामा रन हुने हुनाले एक पहिलो नम्बर सेफ्टीको हिसाबले, दोस्रो चाहिँ त्यो चाहिँ अति नै गहिरो अनि दाहिने बायाँ चिसेनी भएर हो कि न कताबाट सिपिङ भएर त्यो कहिले सुकेन बर्खामा,
हो, हो,
ए
त्यही भएर हामीले यो बर्खासम्म ट्रायलमा राखेको कारण थियो। तर अहिले त्यहाँ जाँदाखेरि पुरै भित्ता पनि चिसो छ, मुनि भुइँ पनि चिसो छ। त्यस्तोमा हामीले फोटो म्युजियम राख्यो भने त्यो फोटोहरू हप्ता दिनमा लथालिङ्ग हुन्छ। त्यसो भएको हुनाले हामीले यो चाहिँ नबनाउने नै निर्णय गरियो। अस्तिको हप्तामा हाम्रो मास मिटिङ बसेर मेजोरिटीमा सबैलाई जानकारी गराएर हामीले यसलाई चाहिँ क्यान्सल गऱ्यौँ। अब हाम्रो फोटो म्युजियम बन्दैन।
बन्ने
तर अब हामीले उद्घाटन गरिसकेर अब हामीलाई निकाल्नु पर्ने चाहिँ के बाँकी रह्यो भन्दा स्मारिका, यो प्रोजेक्टको एउटा स्मारिका चाहिँ हामी बनाउँछौँ। यसको चाहिँ लागि चाहिँ अब हतारिएर गरेर हुने होइन, यो निकै टाइम लाग्छ। युके, नेपाल, विदेशमा हुने सबै हाम्रो टिमहरूसँग सल्लाह गरेर हामी बिस्तारै बनाउँछौँ। हजुर हजुर, यताको हुन्छ,
जानकारी लागि हुन्छ। हस् हस्
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो गोर्खा चौतारी संरक्षण समितिका अध्यक्ष पुनेन्द्र लिम्बू हुनुहुन्थ्यो। उहाँले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। पक्कै पनि यो नेपालको इतिहासमा सबैभन्दा पहिलोचोटि निर्माण भएको संरचना धरानमा तिनैवटा गोर्खाली समुदायहरू कार्यरत छन्, जो चाहिँ धेरै उहाँहरूको आफ्नै ऐतिहासिक विशेषता र ऐतिहासिकतासँग जोडिएको गोर्खाली समुदायहरूको तिनवटा गोर्खा, जसमा बेलायत गोर्खा, त्यसै भारतीय गोर्खा, त्यसै गरी सिङ्गापुर गोर्खाको संयुक्त निर्माणमा लगानीमा निर्माण भएको यो गोर्खा चौतारी रहेको छ। यसको आफ्नै महत्त्व र विशेषताबारे जानकारी उहाँले गराइसक्नु भएको छ र यहाँ के के हुन्छ भन्ने कामको बारे पनि उहाँले जानकारी गराइसक्नु भएको छ। र यदि हाम्रो यो भिडियो कसैले हेरिरहनु भएको छ भने पक्कै पनि यो अगाडिको संरचना रहेको छ गोर्खा चौतारी। यो गोर्खा चौतारी भित्र निर्माण भएका संरचनाहरूबाट यहाँहरूले धेरै जसो कुराहरू चाहिँ जानकारी प्राप्त हुन्छ भन्ने कुरा रहेको छ। अब भने म यो गोर्खा चौतारीभित्र निर्माण भएका संरचना लगायत अन्य कुराहरूको जानकारी गराउनेछु। यो रहेको छ युनिटिङ अल the Gorkhas भनेर हामी देख्न सक्छौँ। यो भित्र निर्माण भएका संरचनाहरू र यहाँको ऐतिहासिक विशेषताको लागि म यहाँहरूलाई जानकारी गराउनको लागि चाहँदैछु। यो स्तम्भ रहेको छ। यो चाहिँ गोर्खा बेलायत गोर्खाको रहेको छ। यसमा सबै कुराहरू अङ्ग्रेजी भाषामा लेखिएको छ। संक्षिप्त रूपमा यहाँनिर हामी देख्न सक्छौँ। यो गोर्खा बेलायतको यहाँनिर हामी देख्न सक्छौँ। त्यस्तै गरी अर्को स्तम्भ रहेको छ यहाँ माथिल्लो साइडमा हामी देख्न सक्छौँ। र यो स्तम्भ रहेको छ यो सिङ्गापुर, यो यहाँ लोगोले नै थाहा हुन्छ, सिङ्गापुर गोर्खाको यहाँ सम्पूर्ण इतिहासहरू हामी यहाँनिर देख्न सक्छौँ। यो अङ्ग्रेजी भाषामा लेखिएको छ। त्यसै गरी अर्को स्तम्भ पनि हामी देखाउन चाहन्छौँ र यो अर्को स्तम्भमा हामी देख्न सक्छौँ इन्डियन भारतीय गोर्खाको बारे यहाँ सम्पूर्ण डिटेलमा लेखिएको छ, अङ्ग्रेजी भाषामा लेखिएको छ। यो तिनवटा गोर्खाली समुदायहरूको संयुक्त रूपमा निर्माण भएको गोर्खा चौतारीको यो ऐतिहासिक विशेषता रहेको छ भने यहाँनिर मुनिको तर्फ म तर्फ जानेछु। यहाँनिर सम्पूर्ण डिटेलमा जानकारी लेखिएको छ। यो गोर्खा चौतारीभित्रको हामी यहाँ देख्न चाहन्छौँ। यहाँ पनि आफ्नो अङ्ग्रेजीमा सबै कुरा लेखिएको छ। त्यसै गरी यहाँनिर यसरी लोगोसहित हामी देख्न सक्छौँ। यसरी आफ्नो आफ्नो सेक्सन बनाएर चाहिँ राखिएको छ। हामी यहाँ देखाउन चाहन्छौँ। यो ठ्याक्कै बिचमा चाहिँ फलैचा राखिएको छ। यो फलैचाको छेउछेउमा सम्पूर्ण गोर्खाली इतिहासहरूको बारे लोगोसहितको ब्याजसहितको यहाँनिर स्तम्भ हामी देख्न सक्छौँ। र यो ब्याज अहिले जुन यो छ क्रस खुकुरीभित्र 9 भन्ने लेखेको छ, यो के हो, यसको यो ब्याजको नाम के हो भन्ने सबै कुरा जानकारी यहाँनिर हामी देख्न सक्छौँ। यसैको छेउमा रहेको छ, यति सुन्दर शिलामा खोपेर राखिएको छ, अङ्ग्रेजी भाषामा रहेको छ। यसरी देख्न सक्छौँ हामी। यो प्रत्येक ब्याजको बारे डिटेलमा हामी यहाँनिर देख्न सक्छौँ। यहाँ माथि ब्याज छ, यसको मुनिपट्टि यो बारे, यो ब्याजको बारे सम्पूर्ण डिटेलमा लेखिएको हामी पाउँछौँ। यहाँनिर हामी देख्न यो सिङ्गापुरको हुनुपर्छ, यो सिङ्गापुर पुलिसको। अब यो ब्याज कसरी सुरुवात भयो, यो ब्याजमा कसले प्राप्त गरे गोर्खाली समुदायहरूको भन्ने सम्पूर्ण डिटेलमा हामी यहाँनिर देख्न सक्छौँ। यसको मुनि अङ्ग्रेजी भाषामा लेखिएको छ। यो ब्याजको बारे पनि सम्पूर्ण जानकारीको लागि यहाँ मुनि ठ्याक्कै यो स्तम्भको मुनि अङ्ग्रेजी भाषामा लेखिएको हामी देख्न सक्छौँ। यसरी यसको मुनि ल, यो क्विन्स गोर्खा सिग्नल भन्ने हामी देख्न सक्छौँ। व्यवस्था यो ब्याजहरूको सम्पूर्ण यहाँनिर हामी देख्न सक्छौँ। फलाइचा राखिएको छ, फलाइचादेखि नजिकै यहाँ यो स्तम्भ राखिएको छ। यसरी यो ब्याज र ब्याजको बारे सम्पूर्ण यहाँनिर यो स्तम्भमा हामी देख्न सक्छौँ। यो बिचमा फलैचा राखिएको छ, यो अर्को ब्याज रहेको छ, यो अन्तिम ब्याज रहेको छ। यो चाहिँ सेकेन्ड किङ एडवर्ड भनेर हामी देख्न सक्छौँ। यसको सम्पूर्ण डिटेलमा यहाँनिर देख्न सक्छौँ। त्यसै गरी यो स्तम्भदेखि मुनिपट्टि शिलामा लेखिएको छ सम्पूर्ण आर्थिक दाताहरूको आर्थिक नामावली, त्यस्तै गरेर उहाँहरूले आर्थिक सहयोग गर्नुभएको सहयोग रकमहरू हामी देख्न सक्छौँ। यसको वरिपरि बाहिरीपट्टि यसरी हामी देख्न सक्छौँ भने यसको भित्रपट्टि पनि यसरी नै देख्न सक्छौँ। यो ठ्याक्कै भित्री संरचना भित्रपट्टिको यो म दृश्य देखाइरहेको छु। यसरी यो चाहिँ माउन्टेन गन रहेको छ। माउन्टेन गन, यो माउन्टेन गन यो गेटको छेउमा दायाँ बायाँ राखिएको छ। यहाँ अर्को एउटा गन रहेको छ, यो माउन्टेन गन रहेको छ। यो थियो सम्पूर्ण गोर्खाली समुदायहरूको ऐतिहासिक गाथा बोकेको गोर्खा चौतारीबारे जानकारी यहाँहरूलाई मैले गराएको छु। यहाँ माथि हामी देख्न सक्छौँ, यो ठ्याक्कै गोर्खा चौतारीको स्तम्भभित्रको यहाँ जम्मा एक, दुई, तिन, चारवटा, चार जोडी खुकुरी चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। त्यस्तै गरी यसको स्तम्भ मुनि चाहिँ यो भिसी चाहिँ भिक्टोरिया क्रस प्राप्त गर्ने व्यक्तिहरूको नामावली हामी यहाँ र उहाँले प्राप्त गरेको मितिसँग सम्पूर्ण डिटेलमा यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर यसको स्तम्भमा। र आजको यो भिडियोमा मैले यति कुरा जानकारी गराउन कोसिस गरेको छु र यो समितिबारे के छ कसो छ भन्ने पूर्ण रूपमा मैले जानकारी गराउनका लागि यो भिडियो सम्प्रेषण गरेको छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैको शुभ होस्। नमस्कार।